बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, झुटो बोल्नु हराम हो अनि त्यसैले गर्दा झुटोको एउटा सजाय, हराम कार्य जसले गर्छ, निषेधित कार्य जसले गर्छ, झुटो बोल्छ, त्यसको सजायको बारेमा हदिसमा आउँछ। अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु अन्हुमाको वर्णन कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तहल्लमा बिहुल्मिन लम यरह, कि जसले नदेखेको सपना सुनाउँछ, नदेखेको सपना जसले सुनाउँछ, कुल्लिफा अन याकिदा बैन शईरतैन वलन यफअल, त त्यसलाई महाप्रलयको दिन दुई जौको दुई दानालाई जोड्न लगाइन्छ। जौको दुई दाना, जौ अनाज, गहुँ, जौ, धान हुन्छ, त्यसै जौको दुई दानालाई एक अर्कामा जोड्नलाई त्यसलाई अनिवार्य गरिन्छ कि जोड यसलाई, वलन यफअल, त्यसलाई त्यसले जोड्न त सक्दैन अनि त्यसलाई यातना र सजाय हुन्छ। जब गर्न सक्दैन झन् त्यसलाई सजाय भइरहन्छ। फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जसले मानिसहरूको कुरा सुन्न कान लगाउँछ र ती मानिसहरूले त्यसको यस कार्यलाई मन पराउँदैनन्, रुचाउँदैनन्, त्यस्तो व्यक्तिलाई महाप्रलयको दिन सिसा पग्लाएर त्यसको कानमा हालिन्छ, त्यसको दुवै कानमा हालिन्छ। फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जसले कुनै चित्र बनाउँछ त त्यस चित्र बनाएको कारण त्यसलाई अजाब अर्थात् सजाय हुनेछ र सजाय दिइन्छ र त्यसलाई बाध्य बनाइन्छ, त्यसलाई भनिन्छ कि यस बनाएको तिमीले कुनै पशु पन्छी जनावर कुनै पनि जानदार सृष्टिको चित्र जसले बनाउँछ त्यसलाई अजाब पनि हुन्छ, सजाय पनि हुन्छ र भन्न पनि त्यसलाई के अरे भनिन्छ कि यसमा प्राण हाल, यसलाई जीवित पार, यसलाई जीवित पार, तिमी जिन्दा पार, तर त्यसले ज्यान त हाल्न सक्दैन, जीवित पार्न सक्दैन अनि त्यसैको उसमा त्यसलाई अजाब भइरहन्छ र अजाब हुन्छ। यस हदिसलाई इमाम बुखारीले वर्णन गर्नुभएको छ। भन्नाले झुटो बोल्नु महापाप हो, यो निषेध हो र यसको सजाय पनि निर्धारित छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा भन्नुभएको छ कि झुटो बोल्ने व्यक्ति जसले नदेखेको सपना सुनाउँछ, देखेकै छैन तर सुनाउँछ, झुटो भन्छ, मैले यो देखेको यो देखेको भने त्यस्तो झुटो बोल्ने व्यक्तिलाई सजाय हुन्छ र सजाय त्यसलाई जोड्न लगाइन्छ, दुई जौको दानालाई एकअर्कामा जोड्न लगाइन्छ, जोड्न सक्दैन अनि त्यसको परिणाम त्यसलाई सजाय हुन्छ। अल्लाह हामी सबैलाई झुटोबाट बचाउन्, आमीन।